हेलो नमस्ते सबैजनालाई स्वागत छ।
हेलो नमस्ते सबैजनालाई स्वागत छ बीएम फ्यामिली भाइब्समा। आज धेरै दिन बादमा काइँला र काइँली फेरि मुकबाङ भिडियो हजुरहरूको सामने ल्याइसकेको छौँ हामीले है। आज चाहिँ अब के के छ भनिदिनु न हजुरले।
आज खतरा खतरा, आज चाहिँ एकदमै खतरा छ रेसिपी। यो चाहिँ हामीले अब यो भेडाको अब सबहरूले कतिजनालाई खानु मन छ, मनपर्छ पर्दैन होइन, तर हामीलाई चाहिँ आज खानु मन लाग्यो। नयाँ जग्गामा छौँ हामी होइन, नयाँ सहरमा, नयाँ चिज यो उयो नली हो नि त, भेडाको मासुसँग लिएर आएको छु।
यो हड्डी कत्रो कत्रो हेर्नु
अचार काइँलीले चट्टै यो ओखलीमा पिसेको
अचार बनाएको छु मैले चाहिँ ओखलीमा, मजाले मिन चाहिँ बनाएको छैन, चोक्टो चोक्टो टाइपको बनाउनु खानु मन लागेर चाहिँ।
थ्याप्चे ढुङ्गाको ओखलीमा बनाएको।
हाल्दिउँ हजुरलाई? हाल्दैन
अलि लगाइदियो है, खुर्सानी
हाल्दैन, पिरो हालेको छु है मैले फेरि।
कस्तो मुखै रसाइसक्यो। यो चाहिँ खासमा चाहिँ यो चाहिँ रोटीसँग चाहिँ दामी हुन्छ क्या, यो सुक्खा रोटीसँग, सुक्खा रोटीसँग
कुन यो अचार है हो, दामी हुन्छ हो। मेरो उ त भुजिया बिर्सेछु मैले ल्याउनुलाई, लिएर आउँछु ल, म लिएर आउँछु, पर्खिन है।
लिएर छिटो खाइहालौँ, यस्तो खानु मन लागिसक्यो।
त्यस्तो खरिएर केही छैन हाम्रो गुरुङ सर चाहिँ। मैले चाहिँ यो अघि लिएर आएको थिएँ क्या मार्केटमा गएको बेलामा, भोलि लिएर आएको थिएँ। खाने हजुर? हालिदिउँ हो।
म अहिले खायो भने त्यताबाट खान्छु,
ल ल भन्दै दिउँ है त अब। ल खोर्सानी के हेर्दाखेरि यस्तो सानो हो तर लास्टै पिरो के यो खोर्सानी।
एकदम ग्रेभी होला हो यो।
म त टेस्ट पनि गरिसकेको छु। म त पहिला अचारसँग लिन्छु है।
हजुरहरूको अनुमति लिँदै होइन काहीँ ल चियर्स।
लिउँ है त, लिनुहोस् लिनुहोस् ल, चियर्स।
रातो हेर्नु कलर।
ल
वाह, कस्तो लाग्यो तिमीलाई? खाँदैन खाँदैन भन्थ्यो नि तिमीले भेडा भन्नु, कस्तो टेस्टी हुन्छ तर हो
ए मासु लिएको छुइनँ नि मैले। यहाँमा हो के को साउन आएको यो यस्तो बाहिरबाट। उयो झ्याल खुल्ला छ हो, छैन नि, कस्तो साउन आएको क्या।
छैन।
यहाँ चाहिँ फेरि यस्तो बिहेमा हो कि केमा, बिहेमा भन्दा पनि बर्थडेहरू के के छ नि सबैमा छ नि लाइटहरू, एकदमै डिस्को लाइटहरू पुरै बाल्ने, पटेकाहरू पड्काउने दिवालीमा जस्तै क्या, उहाँ जस्तै है।
डिजेहरू
हो त्यस्तोहरू गर्दो रहेछ यहाँ चाहिँ, मलाई पनि थाहा थिएन, दामी गर्दो रहेछ। कपिराइट पर्ने हो कि है गीतहरूले, टेन्सन पो भयो मलाई त।
परिहाल्यो नि, कपिराइट परिहाल्यो नि, बर्थडेको लागि छ होला, के गर्नु होइन?
अँ है, के के खालको गीत बज्दैछ कुनै।
नभन्नु।
सेतो आएको भित्रबाट।
पानी दिनु मलाई।
डिस्टर्ब आयो होला है बाहिर, अघिसम्म बन्द थियो।
अचानकमा पो बज्यो त।
ग्रेभी त दामी भएछ नि त, कस्तो मिठो भएको,
वाह,
खतरा सुलक्क आयो होला होइन, सेतो छ त भित्र।
मासी। वाह,
दामी भएको, लसुन हालेर बनाएको अचार चाहिँ च्वाक भएछ च्वाक।
ए हजुरलाई हालिदिनु सरी। ग्रेभी हालिदिउँ? ग्रेभी। गरमले बोल्नु हाँस्नु पनि नमलाग्ने है, त्यस्तो गरम बनाइदिने क्या। अहिले भर्खर एसी अफ गरेको साउन्ड क्या आउँछ भनेर हावाले है, तर त्यति साउन्ड फाल्दैन है यसले।
फाल्दैन नि यो स्प्लिट एसीमा साउन्ड फाल्दैन नि त।
डम्मै
म त तान्नु पऱ्यो भनेको त यस्तो आँखा देख्ने भइसकेको छ नि त।
हो यत्रो कसो तान्नु, म त तान्न नि आउँदैन यहाँ। अम्बो देख्नुभयो, यो खानु एकदम राम्रो है। तपाईँ आधा खानु, म आधा खान्छु।
ल।
दाम्मे माम थप्ने थोरै।
Very good.
के भन्छ त्यसलाई खास, यसलाई Bone म्यारो है।
Bone marrow.
पटेको पड्काएको होइन बाहिर है, डरलाग्दो पाराले मनाउँदो रहेछ हौ बर्थडे, ह्याप्पी बर्थडेहरू पनि है। ह्याप्पी बर्थडे अनि दुला दुलाई भेटेको दिन होला हौ यो त, पक्कै पनि दुला दुलाईको बिहे होला सायद है।
सबै एनिभर्सरी, बर्थडे, म्यारिज।
हाम्रो यहाँ मुनि सोसाइटीमा नि उयो हुँदो रहेछ क्या, के भन्छ, गार्डनमा घर सिफ्टहरू भएको अथवा केही अब ओकेजन परेको ओरेको पार्टी मनाउँदो रहेछ क्या मुनि। अघि पेन्सन र मिस्कालाई मैले मुनि झारेको थिएँ, त्यहाँ अब खेल्ने त्यो प्ले ग्राउन्ड छ नि त मुनि तल, अनि लिएर गएको बेन्सन मिस्काले यस्तो अरे, आमा भात यहाँ मुनि नखाने, ए माथि नखाने, यहीँ खाने, भोक लाग्यो यहीँ पार्टीमा खाने अरे। कस्तो हाँस उठ्यो मलाई त। अनि मैले माथि ल्याएँ नि त, म त यहाँ त नखाने मिठो हुँदैन, मुनि गएर खाने अरे। अब म त घोडा त के पो गरेछु है, लगाउँदै गएपछि। चिची सबै खाइसक्नु भएको अम्बो। हड्डी एउटा राख्नु ल्याउनु पर्ने रहेछ है।
गुरुङ भेडा भनेको के हो?
अँ है।
तर यो सब गरम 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 भन्छ है मासु।
यसो लगाउँ ल, यसो लगाउँ ल, क्यामेरा फेरि हल्लिएर ल ल ल, त्यो ठ्याक्कै त्यो एसीको फ्यानले गर्दो रहेछ अनि है, लगाइदिउँ म एसी लगाएर लास्टै गरम भयो।
ल
लगाउनु चाहिँ तर उतानिरको हावाले पुरै यस्तो फ्याल्दो रहेछ र यस्तो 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 धामी नाचेको जस्तै नाचे, त्यही भएर अफ भइदियो फेरि।
ट्राइपड।
ट्राइपड चाहिँ
मेरो काइलीले खसी, बोका, भेडा यस्तो नखाने मान्छे हो, कहिले खान्थेन, तर आज चाहिँ फर्स्ट टाइम खाएको छ होइन।
आज फर्स्ट टाइम खाइदिएको, फर्स्ट टाइम खाएँ मैले। अलिक स्ट्रङ हुन्छ हुनुलाई खाएको हो क्या। यो गीत बजेर मलाई कस्तो रिस पो उठेर आयो।
गीत बजेर हजुरहरूलाई ब्याकग्राउन्डमा चाहिँ पुरा डिस्टर्ब भयो होला होइन, केही छैन।
डिस्टर्ब भयो होला है, साउन्ड पुरै बजिरहेछ बाहिर। गुरुङ सरलाई चाहिँ पुगेको के ल्याइदिउँ मैले हो।
मलाई पुग्यो ममा कस्तो मजा आयो एकदम।
म कहिल्यै नछोड्ने मान्छे, आज यति मान्छे खान सक्दैन किनभने हाब्बे खायो है।
जबरजस्ती गर्नु हुँदैन।
किनभने चिकन र पर्क भइदिएको भए मजाले झ्याम्की झ्याम बजाइदिन्थेँ बाजा। अब यो मासु चाहिँ फर्स्ट टाइम खाएको नि त मैले, कहिले खाँदिनँ क्या, खान त खाएको उता पनि सुकुटी बनाएर तर है।
लास्ट आजको हाम्रो मुकब्याङ चाहिँ एकदमै डिस्टर्ब गर्यो, एकदमै डिस्टर्ब भयो यो बाहिरको त्यो साउन्डले।
खाने बित्तिकै फेरि बज्नु थाल्यो क्या।
प्लस काइँलाई पनि यो के अरे अब त्यति मलाई जहाँसम्म लाग्छ उसलाई रुचेन होइन,
अब किन नरोज्नु यत्रो।
भन्नुलाई होइन, मासु चाहिँ मासु
कति खाएँ नि तर खाएँ नि, खाएँ होइन।
केही छैन। हजुरहरूले अब यसलाई अब यो अब डम्प गरिन्छ होइन, अन्यथा नठान्नु होला, अब गलत उयो नगरिदिनु होला होइन। बिचरा उसले ट्राई गर्यो होइन, नखाने मान्छेले पनि आज ट्राई गर्यो होइन,
फर्स्ट टाइमै खाएको मैले, फर्स्ट टाइमै खाएको।
एप्रिसिएटेड होइन। तर त्यो
तर यो बोकाको मासु, ए के अरे के को मासु अरे यो भेडाको मासु त प्रायः गनाउँछ, कस्तो गनाउँछ जस्तो भनेर सुनेको थिएँ, तर त्यस्तो गनाएन यहाँ होइन।
भेडा मैले मजाले खराएर बनाएको, खराएर बनाएको भेडा बोसै हुन्छ बेसी होइन, त्यो भएर हो।
तर ओभर ओइली चाहिँ लाग्यो मलाई, फ्याटी नै लाग्यो, फ्याटै लाग्यो है, जस्तो कि मटनहरूको फ्याट देख्छु नि त्यस्तो टाइपको है, त्यस्तो।
त्यस्तै हुन्छ नि भेडा पनि।
तर हेभी नै लाग्यो, तर ठिकै छ, केही छैन। आज खाइयो, ट्राई गर्यो है, नखाएको चिज पनि खानै पर्यो। अनि हजुरहरू सन्चै हुनुहुन्छ एकदमै आशा राखेको छौँ हामीले है। हामी चाहिँ पूर्व हुँदै अब पूर्व होइन उता पूर्व हुँदै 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 हामी चाहिँ बागडोग्राबाट सिधै यहाँनिर आइपुग्यौँ है, आइपुगेको छौँ। र आउने दिनमा पनि अब जे उहाँ र म नै हुनु पनि सक्छौँ, नहुनु पनि सक्छौँ, मतलब अब म उता जानु पनि सक्छु नि त होइन। के भन्न चाहनुहुन्छ हजुरले?
मैले त होइन।